Hello everyone, once again welcome to the GTM Medico channel. आजको ब्लग रहेको छ काठमाडौँ टु मनोकामना है। बिहानको 3 बजिरहेको छ। म उठ्न नसकेर मलाई साथीले उठायो। उठ्न एकदम गाह्रो भइरहेको छ होइन। हामीले प्लान गरेको थियौँ कि बिहान 3 बजी उठ्ने होइन, 6 बजीसम्म निस्किहाल्ने कलङ्कीको लागि। त्यसपछि चाहिँ त्यहाँबाट ठ्याक्कै 4 घन्टा लगाएर हामी मनोकामना पुग्छौँ भन्ने प्लान छ। त्यही भएर चाहिँ हामीले छिट्टै उठ्यो। अहिले हेर्न सक्नुहुन्छ यो 3 बजेको नजारा, कोही उठाएको छैन बाहिरको। ठ्याक्कै यो लोकेसन रहेको छ बालकुमारीको है। अब यसो अब नुहाइधुवाइ गर्नु पऱ्यो। त्यो गरिसकेपछि म चाहिँ अब यसो रुममा पनि हल्का पूजासुजा गरिदिउँ सोचेर चाहिँ भगवान्लाई यसो अगरबत्ती देखाइदिएँ, धुप अगरबत्तीहरू। अब दुइटै कुनामा चाहिँ यो पछाडि गेट हो, यता पनि अगरबत्ती राखिदिएँ मैले, यो फ्रन्ट गेट हो।
लगाइ अब जानलाई चाहिँ जुत्ता लगाउँदैछु। जुत्ता लगाएर हिँडिहाल्नु, 5:30 बजिसक्यो।
बिहानको 3 बजी उठेँ होइन, फ्रेस हुँदै नुहाउँदै गर्दा चाहिँ यहाँ चाहिँ 5:30 भइसकेको छ। 5:30 भइसकेको छ। अब चाहिँ म सुज लगाउँदैछु।
लगाएर म रेडी भइसकेको छु होइन। यो कपाल भिजेको कारणले मैले हेयरब्यान्ड लगाएको एकछिनको लागि जानु खोलिदिन्छु। ल अब चाहिँ बाटोको सिनहरू देखाउनेछु, अब कस्तो कस्तो के के हुन्छ त्यो कुराहरू जान लाग्छु। अब यो सेट भयो। ए हाम्रो बाहिरको सिन।
हेर्न सक्नुहुन्छ म रुमबाट निस्किसकेँ। यो चाहिँ रुमबाट निस्केपछि यो कर्नरमा मेरो रुम रहेको छ होइन। यो हेर्न सक्नुहुन्छ माथि जाँदैछु। यो चाहिँ पार्किङ एरिया रहेको छ, ठ्याक्कै यो प्रभु ब्याङ्कको अपोजिट। एनसिआइटी कलेज होइन, यो चाहिँ वेस्ट टावर रेसिडेन्सी हो। त्यसपछि अलिकता अगाडि जाँदाखेरि ठ्याक्कै हामीले हेर्न सक्छौँ यो चाहिँ फेरि अर्को अपार्टमेन्ट सनराइज होम भन्ने छ होइन। यहाँ एनआइसीको एटिएम पनि छ ठ्याक्कै अगाडि, कहिलेकाहीँ हामी यहाँबाट पैसाहरू निकाल्ने गर्दछौँ। ठ्याक्कै अलि अगाडि जाँदा हाम्रो ठ्याक्कै राइट साइडमा चाहिँ बालकुमारी पेट्रोल पम्प हो र ठ्याक्कै हामी रिङ रोडमा आइपुगेका छौँ। यहाँबाट ठ्याक्कै हामी रोड कटेर चाहिँ हामी चाहिँ कलङ्कीको लागि बस चढ्नेछौँ है।
हजुर।
हेलो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले म कलङ्की पुगिसकेको छु होइन। कलङ्की पुगेर चाहिँ हाइसमा बसिसकेँ होइन। अब यहाँ हाइसमा बसेर अब चाहिँ मनोकामनाको लागि गाडी हिँडिसक्यो। अब चाहिँ ठ्याक्कै हामी यहाँ हेर्न सक्नुहुन्छ कलङ्की चोक हो। यहाँबाट ठ्याक्कै हामी राइट साइडमा जाने हो मुगलिनको बाटो। ठ्याक्कै मुगलिनभन्दा अलिक अब समथिङ 5-10 किलोमिटर चाहिँ हाम्रो मनोकामना चाहिँ पछाडि नै पर्छ होइन काठमाडौँदेखि। अब हजुरहरूले हेर्न सक्नुहुन्छ क्या चिसो मौसम पनि रहेको छ होइन, क्लाउडी, हल्का हल्का पानी पनि पर्दैछ। अब यहाँदेखि मनोकामनासम्मको बाटो पुरै देखाउँदै जाँदैछु हजुरहरूलाई, एकदम इन्जोय गर्नुहोला है। ल यहाँ हेर्न हल्का जाम पनि यहाँ हेर्न सक्नुहुन्छ। ल अब चाहिँ यहाँबाट चाहिँ पुरै रमाइलो दृश्यहरू बाटोको हेर्दै हिँड्नु होइन, इन्जोय गर्दै जाउँ होइन। त्यसपछि चाहिँ मनोकामना गेट पुगेपछि म फेरि हजुरहरूसँग कुरा गर्न आउनेछु। धन्यवाद।
गाइस बाटोमा अहिले रोकेको छ खाजासाजा खाना खानको लागि। अहिले हामी छौँ ठाक्रे चालिसेमा होइन। यहाँबाट हामीलाई अझै 3 घन्टा जति लाग्छ त्यहाँसम्म पुग्नलाई। ल आइसक्यो यहाँ। तपाईँले त्यो खाजा खानालाई जे पनि खान सक्नुहुन्छ। हामीलाई त आज केही खानु छैन, मेरो मनले म खान चाहेन आज, पूजासुजाको लागि निस्केको छैन के खाऊँ भनेर। ल let's go, अब म बाथरुम गएर आउँछु, बरु पानी खान्छु। ल हे फ्रेन्ड, अब यहाँ आएर अब केही खानु छैन होइन। बाथरुम गएँ, मुख सुख धोएर आएँ, म निदाइसकेको थिएँ, मेरो फेस हेरेर लाग्दै होला होइन। केही खानु छैन, त्यही भएर एउटा पानी लिएँ, हल्का चिसो छ, त्यो खाएर चाहिँ रिल्याक्स हुने। त्यसपछि फेरि गाडी अझै 3 घन्टा टाइम लाग्छ अरे भन्दैछ। 3 घन्टामा अब भनेपछि 11 बज्छ होला। हेरौँ, त्यो गाडीमा सबै मनोकामना जाने मात्र रहेछ, त्यही भएर त्यो खाजा पसलमा कोही खाइरहेको छैन अहिले। मलाई लाग्छ कि तिनीहरू अर्को सोच्दै होला खै ड्राइभर त गयो उतातिर खाइरहेको किन कि, तर हामीसँग बस्ने कोही पनि केही खाएन, सबै उतै गइरहेको, मन्दिरमै जाने प्लानमा छ। त्यही भएर म एउटा पानी किनेँ, तिनीहरू सबै बसिरह। त्यही हो, राम्ररी हेर्दै गर्नु मेरो ब्लग र तपाईँलाई मन्दिरको पुरै दर्शन गराउँछु। त्यहाँ पुगेर के गर्नु के गर्ने सबै इन्फर्मेसन, त्यहाँ गएर टिकट कति लाग्छ, भिड कति हो, त्यो कुराहरू पनि थाहा पाउनुहुन्छ। सो स्टे ट्युन, ओके। ल अहिले म एकछिन पानी सानी खाएर एकछिन बस्छु, त्यसपछि फेरि नेक्स्ट ब्लग चाहिँ तपाईँलाई नेक्स्ट सिनहरू तपाईँलाई बाटोमा देखाउँदै म त्यहाँसम्म पुग्छु है।
अनि सुन्नुहोस् त, सबैजना सँगै जानु होला, सँगै फर्किनु होला होइन।
अब कोही चाँडो आउने कोही ढिलो आउने गऱ्यो भनेदेखि अब फेरि यहाँ कुरेर बस्नुपर्छ म। अनि तपाईँहरू माथिबाट केबुल कार चढ्ने बेलामा मलाई फोन गर्नु होला, अनि म यहाँ तल आइरहेको छु। अनि सकेसम्म अब त्यति भिड हुँदैन, 3 बजेभित्रसम्म सबैजना आइसक्नु। अब अस्ति अस्ति त अब तपाईँको 2 बजेतिर त्यस्तो आइसकेको थिएँ होइन।
छँदैछ लाइन।
अब तपाईँहरू पनि अब भिड छैन, अब चाँडै नै जानुपर्छ, बाटोमा जामसाम हुन्छ होइन। अब धेरै ढिला गर्नुभयो भनेदेखि फेरि 9 बजे बाटो बन्द हुने भनिरहेको छ। त्यहाँ अब 8-9 बजीबाट कति बजीसम्म बन्द हुन्छ, त्योभन्दा तलतिर हामी जाममा पऱ्यो भनेदेखि फेरि कट्न सक्दैन है। त्यही हिसाबले आउनु होला।
हामी आइसकेको छौँ। त्यसपछि हामी अब टिकट लिन गइरहेको छौँ। टिकट चाहिँ दुवै साइडको लिँदाखेरि एउटा स्टुडेन्ट कार्ड छ भने एक साइडको दुवै साइडको तपाईँलाई 550 लाग्छ र एक साइडको लिनुहुन्छ भने 350 लिन्छ। त्यही भएर हामी चाहिँ दुवै साइडको लिने हो। दुवै साइडको लिँदाखेरि 550 रुपियाँ पर्छ। आउनुहोस् टिकट काटौँ।
छजनाको दिनु न। हजुर, मोबाइल पे हुन्छ नि है? क्युआर दिनु न है। मोबाइल नम्बर भन्नु। होइन, 9749420।
त्यसपछि मजा आउँछ। हामी त्यसपछि जाने मस्तीले त्यो केबल कारको सिनहरू पनि देखाउनेछौँ।
फोन पे गर्नु।
रिल्याक्स। नेपाली पैसा 1000 पैसा यो चाहिँ 500। Okay, student card yeah okay okay guys, मैले कार्ड दुइटै लिएँ, 100, 200, 300, 1150 लियो दुई साइडको। अब तपाईँलाई म त्यसको लिस्ट देखाउँदैछु, यहाँ कतिको लिस्ट छ, कसलाई कतिको छुट छ तपाईँलाई आउनुहोस्। ओके, अनि के अरे, अनि तपाईँहरूलाई एउटा अझै नोटिस के दिउँ भन्दाखेरि यहाँको टिकट काट्ने टाइम कति बजीदेखि छ र कति बजी ब्रेक के कस्तो हुन्छ भनेर तपाईँलाई देखाउँछु। 8देखि 5, मतलब 8 AM, 8 बजी बिहानदेखि 5 बजीसम्म ब्रेक टाइम 12देखि 1:50सम्म हुन्छ, मतलब 1.5 घन्टाको ब्रेक। ओके, thank you. अब गाइज, म अलमोस्ट 4 आवरको ट्राभलमा मलाई अलि बाथरुम आइसकेको छ। तपाईँहरूलाई बाथरुम देखाउँछु। इजी हुन्छ, तपाईँहरू भए पनि बाथरुम कता कसलाई सोध्नु पर्दैन। अहिले यहाँ देख्न सक्नुहुन्छ पुरै खाली रहेछ होइन। भिड भएको बेला यो सबैतिर लाइन लगाएर चाहिँ यहाँदेखि पुरै मान्छेहरूलाई अगाडिसम्म परसम्म गएर चाहिँ तपाईँलाई अब यहाँ गेटभित्र पस्दैछु, गेटभित्र टिकट चेक गर्छु, त्यसपछि हामी भित्र जान्छौँ। आज फ्राइडे पनि भिड थियो यो लाइनमा चाहिँ, यता हेर्न सक्नुहुन्छ यो लाइन यहाँ चाहिँ पुरै 3 घन्टा घुम्नु परेको थियो पुरै भिडको कारणले। त्यही भएर आज सरल सरल जाने भयो।
छौँ। त्यो बोर्डिङ पास भइसकेको टिकट हेर्न सक्नुहुन्छ। मोस्टली उता हेराइदिनु त एकचोटि, क्या राम्रो भ्यू छ है, कस्तो गेट पनि लागिसकेको छ। त्यसमा हामीले केही गर्न परेन, ठ्याक्कै गेट लाग्यो, सबै सिस्टमले गर्दा हो होइन। मैले सोचिरहेको थिएँ गेट त लागेन, लगाउनु पर्छ कि क्या, तर no worry about that. Okay, let's move. Yes, wow, very nice. अलिकति तपाईँ यता हेर्नु, अस्ति आउँदाखेरि फर्स्ट टाइम आउँदाखेरि यसमा अलिकति पनि पानी थिएन, अहिले हेर्न सक्नुहुन्छ। यही रिजन हो मान्छेहरू नआउनुको कारण, अहिले भिड नआउनुको रिजन पनि यही देख्न सक्नुहुन्छ। ए तल देखाइदिनु तपाईँलाई पानी, क्या बवाल पानी छ। ल यता पनि देखाइदिनुहोस् त। वाउ, ओके, अब हामी मजाले माथि जाँदैछौँ। तपाईँलाई कति टाइम लाग्छ त्यो पनि हामी भन्छौँ। केबल कार चढेपछि हामीलाई कति ड्युरेसन लाग्यो यहाँदेखि मन्दिरसम्म पुग्नलाई, मैले टाइम पनि देखिसकेको छु, अघि नै देखेँ, अहिले पनि फेरि एकचोटि अझै म कन्फर्म गर्दैछु। ठ्याक्कै टाइम भइरहेको छ तपाईँलाई 10:40। ओके, 10:39 भनौँ न, हामी चढ्यौँ। त्यसपछि इन्डिङ कति मिनट हुन्छ त्यो हामी स्वाटै तपाईँलाई भनिदिन्छौँ। ओके, let's go. यो भ्यूहरूलाई देख्दै यो हो, यो हो भएको छ, हेर्न सक्नुहुन्छ क्या दामी, क्या दामी तरिकाले हामी माथि गइरहेछौँ। अलिकता कस्तो डर लाग्दो फिलिङ्सहरू म व्यक्त गर्न सक्छु। वाउ, ल यसरी हेर्नुहोस् त, फिल भइरहेछ कसरी भएको छ। नास्टी गइरहेको छ, त्यो देखाइदिन्छु तपाईँहरूलाई कस्तो छ त्यहाँ कन्डिसन्स। हल्का जर्क फिल गऱ्यौँ किनकि यहाँ चाहिँ पोल थियो। ल हेर्न सक्नुहुन्छ कति माथि आइसकेको हामी, हेर्नु त कति माथि आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अघि पानी देखाएको सिन अहिले हेर्न सक्नुहुन्छ कति भयङ्कर पानी छ। यही पोल हो, यही पोल हो, यही पोल कट्दाखेरि चाहिँ हामीलाई हल्का जर्क फिल हुन्छ, बाँकी चाहिँ स्मुथ जान्छ। नो वरी अबाउट that, डर्नु पर्दैन केही कुरा छैन त्यसमा, सब ठिक छ। मन्दिरबाट चढ्थ्यो त्यो मन्दिर अहिले हामीलाई हेर्न भ्याइरहेको छैन, हेर्न सक्नुहुन्छ यहाँबाट। हेर्नु हाम्रो मन्दिर त्यही हो, कति टाढा आइसक्यो र कति माथि छौँ हामी, त्यो अलिक इमेजिन गर्नुहोस्। हेर्नुहोस् यस्तो भयङ्कर छ यहाँ, हेर्नुहोस् पोलै पोल रहेछ होइन। अब यहाँ हेर्नुहोस्, हेर्नुहोस् बादल, बादल लगभग बादललाई हामी टच गर्न गइरहेछौँ। अबको नेक्स्ट पोल कटेपछि हामी बादलको भित्रबाट जान्छौँ। त्यो हेर्न सक्नुहुन्छ त्यहाँको दृश्य, क्या बवाल दृश्य छ। हेलो गाइज, हामी यति माथि आइसकेको छौँ कि हेर्न सक्नुहुन्छ बादलले गर्दा चाहिँ हाम्रो तलको केही सिन देखिरहेको छैन। यो नजिक भएर हाम्रो केबल कार हेर्न सक्नुहुन्छ, तर सिन तलको हेर्न सक्नुहुन्छ केही देखिरहेको छैन होइन। हामी कति माथि छौँ त्यो चाहिँ आइडिया गर्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ हेर्नुहोस् पुरै धुवै धुवा भरिसकेको छ होइन। ल यहाँ पनि हेर्नुहोस् पुरै बादलै बादल छ, बादलको बिचमा हामी गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ फेरि उताबाट आइरहेको छ एउटा केबल कार। हेर्न सक्नुहुन्छ अगाडि कस्तो छ, अगाडि के छ केही थाहा छैन। लगायत अब हेर्न सक्नुहुन्छ तिनवटा पहाड हामी कटिसकेछौँ होइन। अब चौथो पहाडमाथि हामी जाँदैछौँ र यहाँ हेर्न सक्नुहुन्छ तल केही देखिँदैन। अब I'm sorry for that, तपाईँहरूलाई म केही देखाउन सक्दिनँ किनकि यहाँ चाहिँ धुवा धुलोले गर्दा पुरै। हेलो गाइज, यहाँ हेर्न सक्नुहुन्छ केबल कारको चाहिँ इलेक्ट्रिसिटी केही समथिङ के जे पनि भएर चाहिँ तपाईँलाई हेर्न सक्नुहुन्छ केबल कार अड्केको छ, बिचैमा अड्केको छ। अब हामीलाई अब एकछिन वेट गर्नुपर्ने हुन्छ, इलेक्ट्रिसिटी केही प्रब्लमले गर्दा होला होइन। अनि हामी यहाँ बसिरहेको छौँ, अब यसो हेर्दै तलको भ्यूहरू हेर्दै अब अड्किसकेपछि हामी केही गर्न सक्दैनौँ होइन, मात्र वेट गर्नुपर्ने हुन्छ। अब बल्ल रन भइरहेछ होइन, एकछिन हुन्छ, लाइन साइनमा चल्ने हुन्छ नि त, जेनेरेटरहरू पनि हुन्छ, त्यो कारणले गर्दा एकछिन हामी त तर्सेको थियो होइन, डरले हामी त भुत्रुक्कै भएको थियो।
तर फेरि चलेपछि हामी हल्का एकदम रिल्याक्स फिल गऱ्यौँ। अनि अब गइरहेको छौँ हामी त डाइरेक्ट माथिसम्म। लास्टमा हामी चाहिँ हेर्न सक्नुहुन्छ पहाड कटिसकेपछि अब धेरै नजिक आइसकेका छौँ होइन। अनि अब केही बेरमा हामी मन्दिरसम्म पुग्नेछौँ हाम्रो स्टप स्टेसनमा। माथि आइसकेपछि अलिक चिसो पनि फिल भइरहेको छ होइन। र फर्स्ट टाइम यस्तो बादलमा हिँडेको पनि अनुभव गर्दैछु। That's amazing feelings for me. अलिअलि पानी पनि पर्दैछ र बादलैभित्र हामी ट्राभल गरेको अनुभव आज फर्स्ट टाइम गर्दाखेरि मलाई अत्यन्तै राम्रो लागिरहेको छ होइन। ल गाइज, ठ्याक्कै हामी फाइनल स्टेसन आइसकेका छौँ। यो फाइनल पोल थियो होइन। अब ठ्याक्कै हामी चाहिँ भित्र इन्टर गर्दैछौँ। हामी त आइसकेका छौँ। आज हेर्न सक्नुहुन्छ पुरै खाली खाली छ, because of आजको अलिक वेदर पनि राम्रो छैन होइन। हामी पुगिसक्यौँ। हेर्न सक्नु machine. That's a great great feelings for me. Okay, ल अब गेट खुलिसकेको छ होइन। अब म झर्छु है। ओके, धेरै भिड छैन, तुरन्तै जाने तुरन्तै आउने। क्या बवाल छ हल्का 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 पानी परेको यस्तो एकदम झर्ना टाइपको भइरहेको छ बवाल। लाइनमा बस्ने भिड भएको बेला यसरी लाइनमा बस्नको लागि बनाएको छ। उता हेराइदिन सक्नुहुन्छ तपाईँहरूले। आइज न, त्यति बेला टाढा न लिन्छ।
डोली पाउँछ? डोली।
ल फाइनल। ल हेर्न सक्नुहुन्छ पानी पर्दैछ मजाले। छाता छ, छाता छ, छ हामीसँग छ, छाता हामीसँग छ। ल यहाँ हेर्न सक्नुहुन्छ माहौल पुरै कम्पिटिसन कम्पिटिसन। यहाँ छाता छ, छाता छाता। हेर्न सक्नुहुन्छ कति कम्पिटिसन छ अहिले होइन। बवाल।
आउनु न यार दाइ, बोली नै नगर कि एउटा लगिदिनु दाइ, पुरा सामानको दाइ आउनु न दाइ यार, बोली नै भएन कि आउनु न दाइ, यस्तो माया गर।
के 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 हो बा? छाता छ हामीसँग, निकाल्दैछ।
छाता भने कि पूजा सामान भनेको।
हेर्न सक्नुहुन्छ क्या भिड छ माको सब कम्पिटिसनमा पुरै यो लगाम त्यो लगाम त्यो लगाम त्यो लगाम त्यो लगाम। हेर्न सक्नुहुन्छ मेरो दाइ पुरै पूजाको बेच्दै हुनुहुन्छ। नाइस। ल ल ओके ओके। यति माथि माथि 1 मिनट 200 मिटर बाँकी छ, लगभग पुगिसक्यौँ हामी। हेर्नु कति सामानहरू छ, लेडिजको आइटमहरू, खाना खाने ठाउँहरू, मारवाडी होटलहरू भनेर जे पाइ त्यही खाना खुवाइदिन्छ। ल फाइनल सिटी हो हाम्रो गाइस। हेर्नु पुरै काठै काठो, क्या दामी कलाकारी छ। ग्रेट। ल हेर्नुहोस् त, यही हो मेन मन्दिर, यही हो मेन मन्दिर। यहाँको पुरै दृश्य हेर्न सक्नुहुन्छ। हेर्नु त पुरै जय माता मनोकामना। ल हेर्नुहोस् त यहाँको दृश्य यही हो। पुरै मन्दिरको दर्शन गराइदिएँ हजुरलाई होइन। ल यो हो मेन गेट, यो हो मेन गेट होइन। हेर्नुहोस् त।
क्षेत्रको बृहत परियोजना तयार भइसकेको र परियोजना कार्यान्वयनको पहिलो चरणमा।